प्रभु येशू ख्रीष्टको नाउँमा सबैजनालाई जय मसीह। स्वागत छ आजको वचनको सेवकाईमा। म आशा गर्दछु परमेश्वरले हामी सबैजनालाई असल तरिकाले राख्नु भएको छ र आफ्नो अनुग्रह र कृपामा राख्नु भएको छ। धन्यवाद दिउँ सबै कुराहरूका लागि। महान परमेश्वर पिता, म तपाईँलाई धन्यवाद दिँदछु। आजको सुन्दर बिहान तपाईँले हामीलाई असल तरिकाले, नयाँ तरिकाले बिउझाउनु भयो, त्यसको लागि धन्यवाद। हामी सबै कुराहरू तपाईँको हातमा राख्दछु प्रभु, किनभने आजको वचन पवित्र आत्माद्वारा तपाईँले अगुवाई गर्नुभएको होस् र यो वचनको रहस्य कुरा खोल्नको लागि मलाई सहायता गर्नुभएको होस्। तपाईँको जनहरू देशमा विदेशमा संसारको जुनसुकै कुनामा भए तापनि तपाईँले हरेकलाई वास्ता र फिक्री गर्नुहुने परमेश्वर हुनुहुन्छ। धन्यवाद। सबै आदर भक्ति महिमा प्यारो प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। फेरि पनि स्वागत छ आजको वचनमा र पहिलो सेसन हुनेछ। च्याप्टरको नाम राखेको छौँ बुद्धि। है, बुद्धि हामी विभिन्न प्रकारको हेर्न सक्छौँ। अनि के बुद्धिहरू त्यो सबै परमेश्वरबाट नै आएको हो कि पृथ्वीबाट आएको हो कि वचनबाट आएको हो कि शैतानिक बुद्धिहरू हो कि, त्यस धेरै कुराहरूको विषयमा हामीले कुरा गर्नेछौँ। अब हेरौँ बुद्धिका प्रकारहरू, जुन याकुबको किताब 3:17 मैले लिएको छु। तर जुन बुद्धि स्वर्गबाट आउँछ त्यो पहिले शुद्ध हुन्छ, तब त्यो शान्तिप्रिय, कोमल, विचारशील, कृपापूर्ण र असल फलले भरिएका, पक्षपात रहित र कपट रहित हुन्छ। यो परमेश्वरको बुद्धि हो। यहाँ हामीले हेऱ्यौँ भने यो स्वर्गबाटको बुद्धि हो। यो हामीले हेऱ्यौँ याकुबको किताब 3:17 अनुसार स्वर्गबाटको बुद्धि हो। यो बुद्धिको प्रकारमध्ये नम्बर 1 मा लेख्न सक्नुहुन्छ स्वर्गबाटको बुद्धि। यो चाहिँ परमेश्वरको बुद्धि हो। हामीले कहाँ पाउँछौँ भने उपदेशकको किताब 2:26 गएर हेऱ्यो भने यहाँ लेखिएको छ, जुन मानिसले परमेश्वरलाई खुसी तुल्याउँछ त्यसैलाई उहाँले बुद्धि, ज्ञान र आनन्द दिनुहुन्छ। तर पापीलाई चाहिँ उहाँले परमेश्वरलाई खुसी तुल्याउने व्यक्तिको निम्ति धन सम्पत्ति जम्मा गर्ने र थुपार्ने काम दिनुहुन्छ। यो पनि व्यर्थ छ, व्यर्थ र बतासलाई खेदेको जस्तो मात्र हो। अब हामीले हेर्छौँ भने परमेश्वर, यो परमेश्वरको बुद्धि हो जो चाहिँ स्वर्गबाट माथिको बुद्धि हो। त्यस्तै तरिकाले हामी हितोपदेशको कुरा हेरी गऱ्यौँ भने हितोपदेश 2:6 भन्दछ, किनभने परम प्रभुले बुद्धि दिनुहुन्छ र उहाँको मुखबाट ज्ञान र समशक्तिका कुराहरू निस्किन्छ। अब हामीले थाहा पाउनुपर्छ कि असल बुद्धि जो स्वर्गबाट आएको बुद्धि परमेश्वरले दिनुहुन्छ। स्वर्गबाट आएको बुद्धि कस्तो हुन्छ? प्योर हुन्छ, एकदम शुद्ध हुन्छ, शान्तिप्रिय हुन्छ, कोमल हुन्छ, विचारशील हुन्छ, कृपापूर्ण हुन्छ र असल फलले भरिएको, पक्षपात रहित र कपट रहित हुन्छ। प्रिय, आज तपाईँ कुन बुद्धि प्राप्त गर्नको लागि तपाईँ इच्छुक हुनुहुन्छ? आज परमेश्वरले तपाईँलाई स्वर्गको बुद्धि दिएर तपाईँलाई ताजा फ्रेस बनाउन चाहनु भएको छ। यो बुद्धि परमेश्वरबाट ठहराइएको हो है। अब कहाँ लेखेको छ त बाइबलमा, त्यो हामीले हेरौँ। पहिलो कोरिन्थी 2 अध्यायको 6 र 7 पढ्यो भने यसरी लेखिएको छ, तापनि परिपक्व भएकाहरूका बीचमा हामी बुद्धिको प्रचार गर्दछौँ, तर यस युगको बुद्धि होइन, न त यस युगका शासकहरूको बुद्धि। यो निश्चय बिति जानेछ, तर हामी परमेश्वरको गुप्त र लुकेको बुद्धिको प्रचार गर्दछौँ, जो युग युगदेखि हाम्रो महिमाको निम्ति परमेश्वरले नियुक्त गरिदिनु भयो। हालेलुया, हालेलुया। हामी यो संसारको बुद्धि होइन, तर हामीले चाहिँ माथिको बुद्धि, स्वर्गका बुद्धि, जो चाहिँ परमेश्वरले ठहर्याउनु भएको बुद्धि पाउनको लागि हामी अपेक्षा गरौँ।
इच्छा गरौँ, तृष्णा गरौँ। उदाहरणका लागि हामी बाइबलबाट हेर्छौँ भने यो बाइबलका वीर योद्धाहरू, परमेश्वरका असल व्यक्तिहरूको विषयमा हामीले हेऱ्यौँ भने उहाँहरूले चाहिँ स्वर्गबाट पाएको बुद्धिको विषयमा कुरा गर्नुहुन्छ, जुन चाहिँ पुरानो करारबाट मैले चारवटा उदाहरण लिएको छु। नम्बर 1 मा छ बजलेल र ओहोलियाब, जो चाहिँ प्रस्थानको किताब 3:36-2 लेखिएको छ। जब बजलेल, ओहोलियाब र परमप्रभुले क्षमता, दक्षता र काम गर्नको लागि प्रेरणा दिनुभएका सबै मानिसहरूलाई मोसाले बोलाए। अब यहाँ हेर्न सक्छौँ परमेश्वरको बुद्धि पाएको व्यक्ति बजलेल र ओहोलियाबलाई एकदम दक्षता र काम गर्न प्रेरणा दिनुभएका थिए। आज त्यस्तै दक्षता र काम गर्ने प्रेरणा दिनुभएको बुद्धि तपाईँ र हामीलाई दिनुभएको छ। जस्तै हामी योसेफको विषयमा हेऱ्यौँ भने उत्पत्तिको किताब 41:38 र 39 गएर हामीले हेऱ्यौँ भने, अनि फारोले उनीहरूलाई भने, यिनी जस्तो परमेश्वरका आत्मा भएको अन्य कुनै मानिस हामी पाउन सक्छौँ। तब फारोले योसेफलाई भने, परमेश्वरले तिमीलाई सबै कुरा देखाइदिनु भएको छ र म तिमी जस्तो चतुर र बुद्धिमान मानिस अरू छैन। यहाँ योसेफको बुद्धिलाई पनि पोथिफरले भन्दैछ। अरू अन्य जातिहरूले एउटा मिश्री उच्च योयादामा उच्च अधिकारीमा भएको व्यक्तिले योसेफद्वारा चाहिँ परमेश्वरको बुद्धिको महिमा गरेको हामीले पाउँछौँ। हालेलुया। त्यस्तै हामी दानियलको किताब 1 अध्यायको 17 गएर हेऱ्यौँ भने 4 जना हिब्रू मानिसहरूको बुद्धिको विषयमा हेऱ्यौँ भने यी 4 जवान मानिसहरूलाई परमेश्वरले सब किसिमका साहित्य, शिक्षाको ज्ञान र समझ दिनुभयो। अनि दानियल सबै किसिमको दर्शन र सपनाको अर्थ खोल्न सक्ने भए। यो 4 जनामा हामीले हेर्छौँ परमेश्वरको बुद्धिको कुराहरू। त्यस्तै हामी एजराको जीवनमा पनि हेर्न सक्छौँ। एजराको किताब 7 अध्यायको 25 भन्दछ, तिमी एजराले चाहिँ तिमीसित भएको तिम्रा परमेश्वरको बुद्धि अनुसार युफ्रेटिस पारीको प्रान्तका तिम्रा परमेश्वरका विधि विधानलाई जान्ने सबै मानिसमाथि न्याय गर्न हाकिमहरू र न्यायकर्ताहरू नियुक्त गर्नु, ती नजान्नेहरूलाई चाहिँ तिमीले सिकाउनु। एजरालाई परमेश्वरले आफ्नो बुद्धि दिनुभएको हामीले पाउँछौँ। त्यो मानिसहरूलाई सिकाउनको लागि, न्यायकर्ताहरूलाई सिकाउनको लागि, नजान्ने व्यक्तिहरूलाई सिकाउनको लागि। हालेलुया। प्रिय मण्डली, जब स्वर्गको बुद्धि तपाईमा आउँछ, जो स्वर्गबाट आएको बुद्धि जब तपाईमा आउँछ, तपाईँ आफै पनि परिपक्व भएर जानुहुन्छ भने अरू अरू तपाईँको मण्डलीमा वा तपाईँको वरिपरिमा जति विश्वासीहरू छन् सबै कमजोर विश्वासीहरू पनि एउटा परिपक्वतामा ल्याउन तपाईँको जिम्मेवारी सुरु हुन्छ। हालेलुया। हामीले हेऱ्यौँ परमेश्वरको बुद्धि, स्वर्गबाटको बुद्धि। अब हामीले अलिकति हेरौँ अर्को बुद्धिको वचन। वचनमा पनि हामीले बुद्धि पाउँछौँ। हालेलुया। अनि पहिलो कोरिन्थी 12:8 भन्दछ, कसैलाई पवित्र आत्माद्वारा बुद्धिका कुरा बोल्ने र कसैलाई उनै पवित्र आत्मा अनुसार ज्ञानका कुरा बोल्ने कुराहरू दिनुहुन्छ है। अब यहाँ हामीले के हुन्छ भने बुद्धिको वचन हुन्छौँ। बुद्धिको वचन हामीले यहाँ हेर्न सक्छौँ। समस्या समाधानको लागि पवित्र आत्माबाट दिइएको असाधारण दृष्टि ज्ञान हो प्रिय मण्डली। उदाहरणको लागि कष्टको समयमा साहस दिने दृष्टि ज्ञान भन्छ। अब दृष्टि ज्ञानको विषयमा हामीले हेरौँ है। उदाहरणको लागि तपाईँको कष्ट र सङ्कष्टको बेलामा साहस दिने दृष्टि ज्ञान हो। जस्तै लुका 21 अध्यायको 12 देखि 15 हेऱ्यो भने, लुकाको किताब 21 अध्यायको 12 नम्बरदेखि 15 नम्बरसम्म हामी हेरौँ त। तर यी सबै कुराहरू हुन अघि मानिसहरूले तिमीहरूलाई पक्रनेछन् र सताउनेछन् र तिमीहरूलाई सभाघरहरूमा सुम्पिदिनेछन् र झ्यालखानामा हालिदिनेछन्। तिमीहरूलाई मेरो नाउँको खातिर राजाहरू र हाकिमहरूका सामने पुर्याउनेछन्, तर तिमीहरूका लागि यो एउटा गवाही दिने अवसर हुनेछ। यसकारण आफ्नो बचाउनको निम्ति के भन्ने हो सो अघिबाटै सोच्ने छैनौ भनी आफ्ना मनमा पक्का गर, किनभने म तिमीहरूलाई यस्तो बोल्ने मुख र बुद्धि दिनेछु कि तिमीहरूका विरोधीहरूले प्रत्युत्तर दिन सक्ने छैन अनि खण्डन गर्न पनि सक्ने छैन। हालेलुया। यो चाहिँ हामीले हेऱ्यौँ वचनको बुद्धि। वचन तपाईँलाई तपाईँको मुखमा दिनेछ, त्यो पनि प्रेजेन्ट समयमा, तत्कालै त्यही बेलामा जुन बेला तपाईँलाई बुद्धिको आवश्यकता पर्छ, खाँचो पर्छ। त्यस्तै तरिकाले हामीले हेऱ्यौँ भने वचनको बुद्धिको उदाहरणमा सोलोमनको बुद्धि पनि हामीले हेर्न सक्छौँ, जुन चाहिँ पहिलो राजा 3 अध्यायको 17 देखि 28 सम्म पढ्न सक्छौँ। त्यसमा हामी याकुबको बुद्धिलाई पनि हेरौँ। नयाँ करारमा प्रेरित 15 अध्यायको 13 देखि 31 सम्म गएर हेऱ्यौँ भने याकुबको बुद्धिको विषयमा हामीले हेर्न सक्छौँ। त्यस्तै तरिकाले नयाँ करारमा मत्तीको किताब 22 अध्यायमा हामीले हेऱ्यौँ भने 15 देखि 22 सम्म फरिसीहरूसँग गर्ने क्रममा येशू प्रभुको बुद्धि हामी हेरौँ, कुन तरिकाले फरिसीहरूसँग उहाँ कुरा गर्नुभयो। त्यस्तै तरिकाले यस संसारको बुद्धि, स्वाभाविक बुद्धि मानिसको बुद्धि हो। त्यही भएर अब हामीले हेरौँ मानिसको बुद्धि कस्तो हुन्छ। हामीले बुद्धिको विषयमा मात्रै कुरा गर्दैछौँ। त्यही भएर अब हामी यस संसारको बुद्धिको विषयमा अलिकति छलफल गरौँ है। यो ज्ञानपूर्ण सोचाइहरू र दार्शनिक विचारहरूद्वारा निर्माण गरिएको जीवनको एउटा रहस्य हो। यो तीक्ष्ण बुद्धि र समझदारितासँग सम्बन्धित छ, जो चाहिँ स्वाभाविक बुद्धि हो, मानिसको बुद्धि हो, संसारको बुद्धि हो। पहिलो कोरिन्थी 3:19 भन्दछ, किनकि संसारको बुद्धि परमेश्वरको सामु मूर्खता हो, किनकि लेखिएको छ उहाँले बुद्धिमानहरूलाई तिनीहरूको धूर्ततामा पक्राउनुहुन्छ। पहिलो कोरिन्थी 2:4 भन्दछ, मेरो उपदेश र सन्देश घतलाग्दो र बुद्धिपूर्ण शब्दमा थिएन, तर पवित्र आत्माको र शक्तिको प्रदर्शनमा थियो। फेरि 5 भन्दछ, पहिलो कोरिन्थी 2:5, ताकि मानिसहरूले विश्वास मानिसको बुद्धिमा होइन तर परमेश्वरको शक्तिमा आधारित होस्। फेरि 13 भन्दछ, जुन कुरा हामीले प्रचार गर्छौं ती कुराहरू मानिसको बुद्धिले सिकाएको शब्दहरूमा होइन, तर पवित्र आत्माले सिकाउनु भए अनुसार हामी आत्मिक शब्दहरूमा आत्मिक सत्यताहरूको अर्थ खोल्दछौँ। हालेलुया। यो चाहिँ मानिसहरूको संसारिक बुद्धि, स्वाभाविक बुद्धिको विषयमा हामीले हेर्छौँ। आज धेरै मानिसहरूले पवित्र आत्मामा भर परेर सिक्न र सिकाउन सक्दैन, आफ्नै ट्यालेन्टहरू, आफ्नो स्वाभाविक बुद्धिहरूबाट, संसारिक बुद्धिहरू प्रयोग गरेर वचनलाई सिकाइरहेको हामीले पाउँछौँ। तर वास्तवमा भने हो भने पवित्र आत्माको शक्तिले नै हामी अगाडि बढ्न सक्नुपर्छ। त्यस्तै तरिकाले हामी हेऱ्यौँ, हामी पहिला हेऱ्यौँ माथिको वा स्वर्गबाटको बुद्धि, त्यसपछि बुद्धिको वचन, त्यसपछि मानिसहरूको बुद्धि है। अब हामी हेर्नेछौँ शैतानिक बुद्धि। एकदम डेन्जर अवस्था छ है शैतानिक बुद्धि। शैतानिक बुद्धि कस्तो हुन्छ थाहा छ? याकुब 3:13-15 सम्म हामी पढौँ। शैतानिक बुद्धि कस्तो छ? याकुब 3:13-15 भन्दछ, तिमीहरूमध्ये बुद्धिमान र ज्ञानी को छ? आफ्नो असल जीवनद्वारा बुद्धिको नम्रतामा त्यसले आफ्ना कामहरू देखाओस्। तर यदि तिमीहरूका हृदयकामा कट्टु, ईर्ष्या र स्वार्थी अभिलाषा छन् भने यी कुरामा अभिमान नगर र सत्यतालाई झुटो नबनाऊ। यो बुद्धि स्वर्गबाट आउने बुद्धि होइन, तर यो त संसारिक, अनात्मिक र शैतानिक हो। हालेलुया। अब शैतानिक बुद्धि कस्तो हुँदो रहेछ? स्वार्थी हुँदो रहेछ, ईर्ष्याले भरिएको हुँदो रहेछ, तितोपनाले भरिएको हुन्छ। त्यस्तै तरिकाले हामीले अर्को क्षेत्रबाट हेऱ्यौँ भने यो शैतानिक बुद्धि कस्तो हुँदो रहेछ भने जादुगरी, तन्त्र मन्त्र, झाँक्री, बोक्सी, जोखना हेर्ने आदि, यशैया 47:12-15 सम्म यसरी हामीले हेर्न सक्छौँ। जादुगिर गर्ने, तन्त्र मन्त्र गर्ने, झाँक्री बोक्सी गर्ने, जोखना हेर्ने, यो सबै कुराहरू चाहिँ शैतानिक बुद्धि हो। यशैया किताब 47:12-15 सम्म हामीले पढ्यो भने यसरी लेखिएको छ, त्यसर्थ अब तैँले आफ्नो बालक कालदेखि नै परिश्रम साथ गरी ल्याएको तेरो तन्त्र मन्त्र र थुप्रै टुनामुनामा लागि बस। सायद त सफल हुनेछस्, सायद तैँले डर उत्पन्न गर्नेछस्, तैँले पाएका सबै सल्लाहबाट त थकित भएकी छस्। ज्योतिषीहरू ग्रह हेरेर महिना महिनामा भविष्य बताउनेहरू आउन् र तँमाथि आइपर्ने कुराहरूबाट तँलाई बचाउन्। निश्चय नै तिनीहरू झुटा जस्तै छन्। आगोले तिनीहरूलाई जलाउनेछ। आगोका ज्वालाको शक्तिबाट तिनीहरू आफैलाई बचाउन सक्दैनन्। यहाँ कसैलाई आगो ताप्ने भुङ्ग्रो हुँदैन, न त यहाँ बसेर ताप्नलाई आगो हुनेछ। तिनीहरूले तेरो निम्ति त्यति मात्र गर्न सक्नेछन्, यी जोसँग तैँले परिश्रम गरिरहेकी थिइस् र बालक कालदेखि व्यापार गर्दै आएकी थिइस्, तिनीहरू हरेक आफ्नै भुलतिर लाग्छन्, तँलाई कसैले बचाउन सक्दैन। यो जादुगर गर्ने, तन्त्र मन्त्र गर्ने, बोक्सी झाँक्री गर्ने, जोखना हेर्ने र टुनामुना गर्ने व्यक्तिहरूको लागि हो। यो सबै कुराहरू शैतानिक बुद्धिमा गएको हामीले पाउँछौँ। हालेलुया। अब तपाईँ आफै भन्नुहोस् त मलाई, तपाईँ आफै सोच्नुहोस् त, कुन किसिमको, कुन खालको बुद्धि तपाईँलाई मनपर्छ र तपाईँलाई चाहिएको, तपाईँले तृष्णा गरेको बुद्धि कुन हो? स्वर्गबाट आएको बुद्धि यस हामीलाई चाहिन्छ। बुद्धिको वचन यस परमेश्वरको बुद्धिको वचन, वचनको बुद्धि हामीलाई चाहिन्छ। त्यसपछि आउँछ मानिसहरूको बुद्धि, नो, हामीलाई मानिसहरूको बुद्धि चाहिँदैन। त्यसपछि आउँछ शैतानिक बुद्धि, यो त कदापि हामीलाई चाहिँदैन। प्रिय मण्डली, हामीलाई चाहिने भनेको परमेश्वरको स्वर्गबाट आएको बुद्धि, जो चाहिँ वचनमा आधारित छ, पवित्र आत्माद्वारा तपाईँ हामीलाई दिनुभएको छ। हालेलुया। त्यस्तै तरिकाले हामीले हेऱ्यौँ भने आखिर बुद्धि किन प्राप्त गर्ने त, त्यसका फाइदाहरू के हुन्? हैन, कुनै पनि कामहरू हामीले गर्छौँ त्यसको फाइदा हेर्छौँ, हैन, यसको साइड इफेक्ट बेफाइदाहरू हेर्छौँ। त्यही भएर यो बुद्धि प्राप्त गर्नको लागि, यो बुद्धि हामीले पाइसकेपछि हाम्रो फाइदाहरू के के हुन् त, हामीले के के गर्न सक्छौँ, के के गर्न सक्दैनौँ भन्ने कुरा हामीले बुझ्न सक्छौँ। प्रिय मण्डली, सबैभन्दा पहिलो कुरो तपाईँले बुझ्नुपर्ने कुरा के छ भने बुद्धिका फाइदाहरू भने सबैभन्दा पहिलो तपाईँलाई सजगता बनाउँछ, चनाखो बनाउँछ, विवेकशील बनाउँछ। त्यही भएर जब तपाईँले बुद्धि प्राप्त गर्नुहुन्छ, त्यो असल बुद्धिका फाइदाहरू भनेको के हो भने तपाईँ सजगता हुनुहुन्छ, चनाखो हुनुहुन्छ, विवेकी हुनुहुन्छ। त्यसपछि तपाईँले उत्कृष्ट कुराहरू सिक्नुहुन्छ, उत्कृष्ट कुराहरू गर्नुहुन्छ, तपाईँले ठिक कुराहरू बोल्नुहुन्छ, बेठिक कुराहरूतिर जानुहुन्न, ठिकसँग बोल्नुहुन्छ। त्यसपछि तपाईँमा एउटा सत्यता आउँछ, तपाईँ सत्यतामा खडा हुन सक्नुहुन्छ, सत्य बोल्न सुरु गर्नुहुन्छ। त्यसपछि तपाईँ सावधानी पनि हुनुहुन्छ, मैले यो गर्नुपर्छ, यो गर्नु पर्दैन, यो ठिक हो, यो बेठिक हो। तपाईँ आफू आफूलाई सावधानी बनाउन सक्नुहुन्छ। तपाईँले ज्ञान हासिल गर्नुहुन्छ, जो चाहिँ परमेश्वरको ज्ञान, वचनमा लुकिएको ज्ञान। त्यसपछि तपाईँमा परमप्रभुको डर आउँछ, संसारको डर होइन, तर परमप्रभुको डर तपाईँले पाउनुहुन्छ। साधारण विवेक विचारशील जीवनशैली तपाईँको हुन्छ। अब तपाईँ एउटा तपाईँको लाइफ स्टाइल चाहिँ परिवर्तन भएको हामीले पाउँछौँ। तपाईँमा एउटा परिवर्तन ल्याउने शक्ति तपाईँले पाउनुहुन्छ, तपाईँले समझ शक्ति पाउनुहुन्छ, तपाईँ निर्णय गर्न सक्ने क्षमता भएको हुनुहुन्छ, तपाईँ आज्ञाकारितामा आउन सक्नुहुन्छ।
हालेलुया। अधर्मको, दुष्टताको विरोध गर्ने कुरा तपाईले पाउनुहुन्छ। तपाईले सामर्थ्य पाउनुहुन्छ, सिकाउन सक्ने क्षमता पाउन सक्नुहुन्छ, तपाईले हप्की र सल्लाह दिने शक्ति पाउनुहुन्छ। तपाई हरेक परिस्थितिमा सन्तुष्टि हुन सक्नुहुन्छ। तपाईले आदर र इज्जत गर्न सक्नुहुन्छ। तपाई सुरक्षा पनि पाउनुहुन्छ, तपाईले धन सम्पत्ति पनि पाउनुहुन्छ, तपाईले उन्नति पनि पाउनुहुन्छ, तपाईले खुसियाली पनि पाउनुहुन्छ, तपाई स्वास्थ्य पनि पाउनुहुन्छ, लामो आयु तपाईले पाउनुहुन्छ भने प्रशासनता तपाईले पाउनुहुन्छ, तपाई अधिकार गर्न सक्नुहुन्छ, तपाईले छुटकारा पाउनुहुन्छ, तपाईले निपुणता र सिपालु पनि हुनुहुन्छ। हालेलुया। प्रवेश गरेर किल्लाहरू तोड्ने क्षमता तपाईले पाउनुहुन्छ। तपाई सफलता प्राप्त गर्नुहुन्छ। तपाई दुःखबाट गुज्रे तापनि तपाई दुःखमा पनि साहस पाउनुहुन्छ। तपाई दीनता र नम्रताको काम गर्नुहुन्छ। तपाई संयमी हुनुहुन्छ। तपाई महिमा दिने कार्य गर्न सक्नुहुन्छ। हालेलुया। मैले अहिले जति पोइन्टहरू बताएको छु त्यो सबै कुराको बाइबलबाट म विश्लेषण गरेर तपाईलाई सुनाउने छु। तर आज समय हामीसँग कम्ती छ। अर्को सेसनमा तपाईहरूलाई यो जति कुराहरू मैले भनेको छु अहिले बुद्धिका फाइदाहरू, जस्तै विवेकशील, सजगता, चनाखो, उत्कृष्ट कुराहरू, ठिक कुराहरू, सत्यता, सावधानी, ज्ञान, परमप्रभुको डर, सावधान, विचारशील जीवनशैली, परिवर्तन ल्याउने शक्ति, समशक्ति, निर्णय गर्न सक्ने क्षमता भएका, आज्ञाकारिता, अधर्म, दुष्टताको विरोध गर्ने सामर्थ्य, सिकाउन सक्ने क्षमता, हप्की र सल्लाह, सन्तुष्टि, आदर, इज्जत, सुरक्षा, सम्पत्ति, उन्नति, खुसियाली, स्वास्थ्य, लामो आयु, प्रसन्नता, छुटकारा, सिपालु र निपुणता व प्रवेश गरेर किल्ला तोड्ने क्षमता, सफलता, दुःख, दीनता र नम्रताको काम, संयमी, महिमा। यो 33वटा पोइन्ट मैले भनेको छु। यो 33वटा पोइन्टलाई हामी अर्को सेसनमा एक एक गरेर व्याख्या गर्नेछौँ। हालेलुया। किनभने बुद्धिका तत्त्वहरू आफै नै बुद्धिका फाइदा र उपलब्धिहरू हुन्। हालेलुया। तपाई र हामीलाई परमेश्वरको बुद्धिले अगाडि बढाउनेछ। म आशा गर्दछु आजको सेसनमा यो वचनमा तपाईहरूले असल कुरा प्राप्त गर्न सक्नु भएको होस्। परमप्रभु तपाईँको साथमा हुनुहुन्छ। पवित्र आत्माद्वारा तपाईँलाई यो बुद्धिको कुराहरू प्रशस्त मात्रामा तपाईँमा खुला गर्न सक्नु भएको होस्, निकाल्न सक्नु भएको होस्। अर्को सेसनमा हामीले यो सबै कुराहरूको व्याख्या हेर्नेछौँ, किनभने जबसम्म हामी व्याख्या गर्दैनौँ, विश्लेषण गर्दैनौँ, हामी बुझ्नलाई गाह्रो भइरहेको हुन्छ। अर्को सेसनमा हामी यसको बुद्धिका तत्त्वहरूको जुन बुद्धिका फाइदाहरू छन् त्यसको व्याख्या सहित हेर्नेछौँ। अहिलेको लागि म यहीँ राख्न चाहन्छु। परमेश्वरलाई धन्यवाद भएको होस्, तपाईँहरूलाई पनि धन्यवाद। यो वचन सुनेर पढ्नुहोस्, पढेर आज्ञाकारी हुनुहोस्। आज्ञाकारी भएर मात्रै तपाईँको जीवनमा कार्य गर्नेछ। येशू प्रभुको नाउँमा आमेन। जय मसीह। फेरि पनि सबैजनालाई।